यो जनताको लागि छ। खालि राजनीति गरेर तिघ्रा ठोकेर संसदमा भत्ता पचाएर मात्रै बस्नु भएन।
नेपालको सुपारी निर्यातमा प्रतिबन्ध जस्तो अवस्था लगाएको जस्तो अवस्था छ।
हामीले यस्ता पोलिसी निर्माण गरौँ जुन पोलिसीले किसानको गोजीमा पैसा जाओस्।
कानुनी व्यवस्था गरेको हुनाले नेपालमा अहिले त्यो डिएनए को सम्भावना अत्यन्तै न्यून छ।
डाक्टरले औषधि लगाइदिँदाखेरि मान्छे बिरामी मर्न नि सक्छ।
नेताहरूको चुनाव लड्नेदेखि विभिन्न खर्च बिचौलिया र तस्करहरूबाट प्राप्त हुन्छ। प्रधानमन्त्रीले जसले उहाँलाई यो किसानको हितमा काम गरिदिनुपर्छ भन्नुभयो, उहाँले सुपारीको विषयमा त्यति साह्रो तपाईँ चासो नलिनुहोस् भनेर जवाफ दिनुभएछ। हाम्रा नेताहरू त एउटाले अर्कालाई गाली गर्ने र समय बिताउने मात्रै हो।
मलाई हिजो बेलुका यहाँबाट फोन गयो, ल यो विषयमा के छ, इकोनोमिकल्ली कसरी हामी इन्टिग्रेट गर्न सक्छौँ यो समस्यालाई। सुपारीका समस्याहरू छन् हाम्रो, अनि अर्को यो के बाँसको बायो प्यालेट, बाँसको बायो प्यालेटको पनि त्यत्तिकै समस्या छ र सुपारीको निर्यात आयातमा समस्या भयो भन्ने कुरो आयो। र हामीले भन्दै आएको कुरो के हो भने हामीले कृषि उत्पादनलाई बजारीकरण गर्नको लागि हामीले इन्टरनेसनल मार्केट नखोलिकन हुँदैन। त्यसैले हामीले भन्दै आएको कुरो के हो भने हामीले पटक पटक यहाँहरूसँग पनि भनेका छौँ, हामीले लाइसेन्सलाई ओपन गरिदियौँ। इम्पोर्ट र एक्सपोर्टमा हामीले लाइसेन्सलाई ओपन गरिदियौँ, अर्थात् नेपाली किसानहरूलाई के गर्दा सुविधा हुन्छ त्यो सुविधा हुने किसिमले लाइसेन्सिङ सिस्टमको व्यवस्था गरौँ। त्यसमा हामीलाई इम्पोर्ट गरेर हामीले काम चलाउनु पर्नेछ, इम्पोर्टमा ओपन लाइसेन्स गरिदिउँ। एक्सपोर्ट गर्दा हामीलाई फाइदा हुन्छ, एक्सपोर्टमा ओपन लाइसेन्स गरिदिउँ। मार्केटलाई दुनियाँ संसारको मार्केट हाम्रै त हो नि, अरूले हामीलाई ल्याएर सामान बेच्छन्, हामीले हाम्रो सामान उत्पादन भएको सामान अन्त बेच्ने हो। त्यसैले ओपन लाइसेन्सिङको कुरो त मैले गर्दै आएको छु प्रत्येकचोटि, लाइसेन्सलाई खुल्ला गरौँ भनेर। र अर्को कुरो लाइसेन्स खुल्ला गरेर मात्रै हुँदैन, मार्केट पनि सर्च गर्नुपर्छ। जस्तै हाम्रो झापा अथवा पूर्वी कोशी प्रदेशमा उत्पादन भएको सुपारी भन्नुहोस्, बाँस भन्नुहोस् अथवा त्यसको प्रडक्टहरू जो उत्पादन भएको छ त्यो बिक्री गर्नको लागि त नेपालको मार्केट पनि हुनसक्छ र नेपाल अलि सानो छ मार्केट, यो मार्केट विश्व बजारमा हाम्रा सामानहरू जान सक्छन्। त्यसको लागि हामीले लाइसेन्स ओपन नै गर्नुपर्छ। र त्यो मार्केट बायो प्लेटको मार्केट के छ त्यो कुरो त त्यहाँको एम्बेसडरले खोज्नु पर्यो, इन्डियाको एम्बेसडरले खोज्नु पर्यो, युरोपमा मार्केट होला युरोपमा खोज्नु पर्यो। यो पोलिसी ड्राफ्ट गर्न धेरै दिन पनि लाग्ने होइन, 2 दिन 3 दिनमा पोलिसी ड्राफ्ट हुन्छ। अर्को दिन केही गर्न सकेन सरकारले अध्यादेशबाट नि कतिपय कुरो ल्याउन सक्छ। त्यसैले यो लामो समय लिने कुरै होइन, यो विदिन विक 7 दिनभित्र किसानहरूका समस्या गीताजीहरू जस्ता अभियन्ताहरू र यी किसानहरू जो अगाडि बस्नु भएको छ उहाँहरूसँग बसेर विदिन 7 डेज सबै पोलिसीहरू बन्छन्। यो पोलिसी सरकारले बनाउनु पर्यो, किनभने यो जनताको लागि छ। खालि राजनीति गरेर तिघ्रा ठोकेर संसदमा भत्ता पचाएर मात्रै बस्नु भएन, मन्त्री बनेर मात्रै भएन। कृषि मन्त्रीले केही प्रयास गर्नुभएको छ, म सल्लाह दिन्छु कृषि मन्त्रीजीलाई पनि, र तपाईँहरू भेट्नुहोस्, उहाँ सहयोगी नै हुनुहुन्छ, उहाँसँग गएर यो ड्राफ्ट गरेर यसलाई सजिलो पारौँ। मलमा पनि ओपन लाइसेन्स गरौँ, त्यसो गर्दाखेरि किसानले सस्तोमा मल पाउँछन्। अहिले सरकारले मात्रै गर्छ, सरकारले लाइसेन्स इस्यु गर्छ, सरकारले मात्रै इम्पोर्ट गर्छ। त्यसो गर्दा सरकारको मोनोपोली भयो मार्केटमा। हामीले के भन्यौँ भने मोनोपोली जसले चलाए पनि बेठिक हो, त्यो सरकारले चलाए पनि अथवा व्यक्तिले चलाए पनि अथवा समूहले चलाए पनि मोनोपोलीले जनतालाई किल गर्ने हो, जनतालाई उपभोक्तालाई मार्छ यसले। त्यसैले मलमा पिपुललाई मल प्राप्त भएन, त्यसैले त्यहाँ पनि ओपन लाइसेन्स गरौँ। त्यति मात्रै होइन, ल्यान्डमा पनि ओपन लाइसेन्स गरौँ। ल्यान्ड एक्विजिसन, फार्म ल्यान्डलाई जस्तै काहीँ खेती गर्न योग्य जमिन छ भने त्यो जमिन किसानले पाउनुपर्छ, त्यो कसैले दिने होइन, त्यो पाउने हो, उसको राइट हो त्यो। त्यसैले हामीले ओपन लाइसेन्सको कुरो जमिनमा पनि गरेका छौँ। तपाईँको जङ्गल क्षेत्रमा जमिन खाली छ भने त्यहाँ खेती गर्न पाउनु पर्यो, खोलाको छेउमा खाली जमिन छ त्यहाँ खेती गर्छन्। कसैको अनओन्ड ल्यान्ड, लाल पूर्जा नभएको जग्गा खाली छ, त्यहाँ उसले पसिना बगाएर खेती गर्न पाउनुपर्छ। हामीले त्यहाँ पनि ओपन लाइसेन्सको कुरा गरेका छौँ, त्यहाँ पनि ओपन लाइसेन्स गरौँ। हामीले प्लान्टेसनमा प्लान्टहरू पनि जस्तै रक्तचन्दन, त्यहाँ ओपन लाइसेन्स भनेका छौँ हामीले। ओपन लाइसेन्स गर्दा के हुन्छ, रक्तचन्दन किसानहरूले लाउन पाउँछन्। त्यसो गर्दा रेड स्यान्डल चाहिँ को मार्केट धेरै ठुलो छ, एउटै रुखबाट लाखौँ रुपियाँ किसानहरूले कमाउँछन्।
प्लान्टमा ओपन लाइसेन्स, एनिमल हस्बेन्डरी, त्यो कृषि एनिमल पाल्ने कुरोमा त्यसमा पनि खुल्ला लाइसेन्स गरौँ, जहाँ मान्छेले गजेलहरू पाल्न सकुन्, डियरहरू के हरिण पाल्न सक्छन्, खुल्ला पाल्न देऊ। खसीको मासु 1400 1500 किलोमा बिक्छ भने त्यो के अरे खरा जरायोको मासु त धेरैमा बिक्ला नि त। कसलाई के पाल्न मन लाग्छ? वाइल्ड बोर पाल्न सक्छ मान्छेले, ओपियमको खेती गर्न सक्छ मान्छेले। हामीले यस्ता पोलिसी निर्माण गरौँ जुन पोलिसीले किसानको गोजीमा पैसा जाओस्। कुरो त्यो लाइसेन्स दिँदैमा मान्छेहरू यहाँ भन्ने गर्छन्, मैले यसो भन्दाखेरि कहिले कहिले मलाई प्रति प्रश्न आउँछ, ओपियमको खेती गर्न दिँदाखेरि त सबै बिग्रिहाल्छ नि, अनि ड्राइभिङ लाइसेन्स दिएर मान्छे मार्दै हिँडेको छ त ड्राइभरहरूले। डाक्टरहरूले इन्जेक्सन लाउँछन्, कहाँनिर इन्जेक्सन कसरी लाउँदाखेरि बिरामी निको हुन्छ, कसरी लाउँदा बिरामी पर्छ उनीहरूलाई थाहा हुन्छ, डाक्टरलाई थाहा हुन्छ। एकैछिनमा इन्जेक्सन, राम्रो इन्जेक्सन औषधि नै हो, डाक्टरले औषधि लगाइदिँदाखेरि मान्छे बिरामी मर्न नै सक्छ, त्यो उसलाई थाहा हुन्छ डाक्टरलाई। त्यसो भए डाक्टरलाई लाइसेन्स दिए के मान्छे मार्न हो त? डाक्टरले उपचार गरेर निको नै पार्ने हो नि, मान्छे त मार्दै हिँडेको छैन नि। त्यसैले हामीले के भन्यौँ भने हामीले जनतालाई विश्वास गरेर सबै चिज गर्न दियौँ भनेदेखि त्यसको रिटर्न राम्रो आउँछ। त्यसैले हामीले के भन्यौँ भने लाइसेन्स खुल्ला गरिदिउँ, चाहे त्यो मार्केटमा होस्, चाहे त्यो कृषिमा होस्, चाहे त्यो जमिनमा होस्। साथीहरू, जमिन दिनु हुँदैन, खेतीपाती मान्छेले 80 लाख मान्छेसँग 1/4सँग ल्यान्ड छैन नेपालमा। म तपाईँहरूलाई किसानीहरूको दुःख म यहाँ अलिकति सेयर गर्न चाहन्छु। किसानहरू बिहानदेखि बेलुकासम्म काम गर्दा खान पुग्दैन, तिनले मार्केट पाएका छैनन्। किन मार्केट पाएका छैनन् भने हामीले माइन्डसेट यसरी तयार गऱ्यौँ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। कुनै एउटा मानिसले कागज फाल्यो, एउटा किताब सपोज साइन्सको किताब लेख्यो भने त्यो किताब कविहरूको सम्मेलनमा गएर साइन्सको किताब बिक्दैन, साइन्टिस्टहरूको बिचमा गएर साइन्सको किताब बेच्यो भने त बिक्छ नि त। मैले कविता लेखेँ, कविताको किताब चाहिँ कविको बिचमा बिक्छ, साहित्यका के अरे साइन्टिस्टहरूको बिचमा जाँदैन नि त। त्यसैले जति पनि यो दुनियाँमा प्रडक्टहरू छन् ती सबैको उपभोक्ता छन्, हामीले त्यो उपभोक्ता छन् भन्ठान्नुपर्छ र सबै चिजको उपभोक्ता छन् त्यो ठाउँसम्म पुग्नु पर्यो, मार्केटिङ गर्नु पर्यो। हामीले यहाँ किसान बजार छैन, अर्को समस्या। जस्तै उत्पादन गरे मान्छेले उत्पादन गरेको लोकल फार्म मार्केट हुनुपर्छ, मार्केट हुनु पर्यो, फार्मर्सहरूको मार्केट हुनु पर्यो, फार्मर्स मार्केट भनेर झापाका किसान टोल टोलमा फार्मर्स मार्केट हुनुपर्छ। अनि अर्को कुरो, त्यो फार्मर्स मार्केट भयो भने मान्छेले ती बेच्छन्, ट्याक्स लगाइदिनु हुँदैन। हामीले ट्याक्स फ्रीको कुरा गरेका छौँ, ओपन लाइसेन्सको साथै ट्याक्स फ्री गरिदिउँ। किसानले उत्पादन गरेको कुरो ट्याक्स फ्री गरेर बेच्न पायो भने उसलाई नाफा धेरै हुन्छ, उसले थप लगानी गर्छ। त्यहाँ कृषि कर्ममा मान्छेहरू पैसा देखेपछि विदेश गएका मान्छे पनि फर्केर आउँछन्। इम्पोर्ट एक्सपोर्टमा पनि त्यही गरौँ भनेर हामीले भनेका छौँ। त्यसैले हामीले तपाईँको फार्मल्यान्ड एक्वायरिङ गर्नेदेखि लिएर इम्पोर्ट केमिकल फर्टिलाइजरदेखि लिएर तपाईँको सबै चिजलाई ओपन गरौँ, खुल्ला गरौँ, प्रतिस्पर्धात्मक गरौँ र त्यसले हाम्रो किसानी कर्म माथि आउँछ। र अर्को महत्त्वपूर्ण कुरो म के भन्छु भने जस्तै हाम्रा किसानहरूले सुपारी उत्पादन गरिरहेका छन्, हामीसँग सुपारीको बारेमा पढाउने स्कुल छ? छैन। किसानहरूले यो बाँसबाट उत्पादन भएको चिज कतै हेरेर उहाँहरूले आइडिया लिनुभयो। हामी कहाँ स्कुल छ त्यो पढाउने? छैन। चिया खेती हुन्छ, स्कुल छ पढाउने? छैन। धान खेती हुन्छ, स्कुल छ पढाउने? छैन। भैँसी पालन गर्छन्, कुनै स्कुल छ किसानलाई भैँसी पालनको कुरो सिकाउने? छैनन्। भनेपछि हामीले के भन्यौँ भने एउटा महत्त्वपूर्ण कुरो तपाईँहरू म आज मिडिया मार्फत सेयर गर्छु। Open licence for farmers school, किसानलाई पढाउँ, त्यो किसानलाई पढाउनलाई फार्मर्स स्कुल, यो चाहिँ तपाईँको युक्रेनमा फार्मर्सको स्कुल छ, बच्चाहरू पढ्ने स्कुलभन्दा बेसी फार्मर्सको स्कुल छ युक्रेनमा। किसानहरू पढ्न जान्छन्, कोही युट्युब हेर्छन्, कोही भिडियोबाट हेर्छन्, कोही कहाँबाट हेर्छन्, तिनले ज्ञान लिन्छन्। एउटा बच्चालाई एजुकेट गर्नलाई हामीलाई 22 वर्ष लाग्छ।
22 वर्ष पछाडि बल्ल ऊ मार्केटमा जान्छ र ऊबाट आश गर्न सकिन्छ। तर किसानलाई तपाईँ 3 महिनामा आउटकम आउँछ, किसानलाई पढाउनुहोस् 3 महिनामा आउटकम आउँछ। त्यसैले हामीले फार्मर्स स्कुलको कल्पना गरेका छौँ। किसानहरूलाई पढाउँ, त्यही स्कुलले जहाँ बच्चाहरूको स्कुल छ त्यही स्कुलमा फार्मरलाई पढाइदिउँ। त्यसो गर्दाखेरि के हुन्छ, धेरै दुध दिने भैँसी उत्पादन हुन्छन्, ती नयाँ टेक्नोलोजी आउँछ, नयाँ टुल्सहरू आउँछन्, मजासँग किसानले खेतमा टुल्सहरू प्रयोग गरेर टेक्नोलोजी प्रयोग गरे भने अहिलेका राम्रा युवा युवतीहरू खेती किसानीमा आकर्षित हुन्छन्। हामीले खालि गोरुको पछाडि लगाउन खोजेर पो मानेनन् त। टेक्नोलोजी दियो भने, टुल्सहरू दियो भने, आइडिया दियो भने त आइहाल्छ नि नयाँ युवाहरू, किनकि बल त उनीहरूसँग हुन्छ। त्यसैले हामीले के भन्यौँ भने फार्मर्स स्कुलको कन्सेप्ट लिएर आउँ। नेपालमा फार्मिङ गर्नको लागि यो एउटा महत्त्वपूर्ण कडी हुनसक्छ र यो तत्काल आउटकम आउँछ, 3 महिनाभित्र आउटकम आउँछ। तसर्थ म यो तपाईँहरूसँग धेरै कुरो गर्दिनँ। म तपाईँहरूलाई यो अभियन्ता साथीहरूलाई सुपारीको र बाँसको प्रोडक्टको बारेमा जो अभियान चलाउँदै आउनु भएको छ, म तपाईँहरूको साथमा छु। तपाईँहरूको प्रगति भएको हेर्न चाहन्छु र सरकारले पोलिसी निर्माण गरोस् भनेर सरकारसँग आग्रह गर्न चाहन्छु। कुनै पनि किसानलाई मर्कामा नपारियोस्, उनीहरूलाई नरोवाइयोस्, उनीहरूको आँसु यसै पनि पसिना त खर्च भएकै छ, उनीहरूको आँसु यो धरतीमा नपोखियोस्, उनीहरूको जीवन खुसी हुनुपर्छ, सुखी हुनुपर्छ। त्यसको निम्ति सरकार त्यसको निम्ति हो, जनता रोउनलाई होइन, जनतालाई ह्याप्पी पार्नको लागि हो। त्यसको निम्ति सरकारले काम गरोस् भन्ने आग्रह गर्दै तपाईँहरूको यो अभियानमा मेरो पनि साथ र समर्थन रहन्छ भन्दै मलाई यहाँ बोल्नलाई बोलाउनु भयो तपाईँहरूले, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यति भन्दै म आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। जय देश, धन्यवाद, नमस्कार।
अब यहाँहरूलाई म के बुझाउन खोजेँ भने नेपालमा सुपारीको खेती कसरी कहाँ कहाँ भइरहेछ, कस्तो अवस्था छ र नेपालमा सुपारीको विषय यहाँहरूले सुन्नुभएको होला। सुपारीको नाम लिने बित्तिकै सुनभन्दा खतरा तस्करी हुन्छ। नेपालमा सुपारीको नाममा भयङ्कर ठुलो तस्करी हुन्छ भन्ने पत्रकार मित्रहरूले सुन्नुभयो होला। यस बारेमा र नेपालमा सुपारी खेतीको अवस्था, किसानहरूको अवस्था आज के छ भन्ने कुरा यहाँहरू मार्फत म जानकारी गराउन चाहन्छु। र राज्यले, सरकारले किसानहरूको हितमा के के काम गर्न जरुरी छ भन्ने कुरा पनि यहाँहरू मार्फत राख्न चाहन्छु। पत्रकार मित्रहरू, नेपालमा पूर्वी जिल्ला झापा, मोरङ, सुनसरी, इलाम र उदयपुर गरेर जम्मा 5वटा जिल्लामा अहिले व्यापक सुपारी खेती भइरहेछ। यहाँहरूको जानकारीमा कति छ? नेपालको उत्पादनको 80% सुपारी झापा जिल्लामा हुन्छ र यो सुपारी केही वर्ष अगाडिसम्म अलिकति सुपारी कम उत्पादन भएको हुनाले बाहिरबाट इन्डोनेसिया, मलेसिया लगायतका बाहिरी देशहरूबाट नेपालमा सुपारी आयात गरिने गरेको छ। र आजका दिन आइपुग्दाखेरि नेपालका लागि आवश्यक सुपारीको उत्पादन नेपालमै भइसकेको हुनाले हामी किसानहरूको तर्फबाट सरकारलाई के आवाज राखेका छौँ भने यो बाहिरबाट आयात हुने सुपारीलाई नियन्त्रित गरेर नेपालको उत्पादनलाई, नेपालको किसानको उत्पादनलाई आन्तरिक यहाँका उद्योगहरूले, गुटखा उद्योगहरूले नेपालको किसानको सुपारी प्रयोग गर्नुपर्छ भन्ने हाम्रो माग छ। यसै गरी आज नेपालका किसानहरू नेपालमा निर्यात गर्न पुग्ने गरेको सुपारी उत्पादन भइसकेको हुनाले 2 वर्षदेखि नेपाल सरकारले नेपालको सुपारी निर्यातमा प्रतिबन्ध जस्तो अवस्था लगाएको जस्तो अवस्था छ। यसलाई मन्त्रालयले DNA test गरेर मात्रै नेपालको सुपारी निर्यात गर्न मिल्छ भन्ने कानुनी व्यवस्था गरेको हुनाले नेपालमा अहिले त्यो DNA को सम्भावना अत्यन्तै न्यून छ। नेपाल सरकारले यो DNA proof गरेर सुपारी निर्यात गर्न सक्ने अवस्था छैन। त्यसो हुनाले तत्काल किसानहरूले उच्च मूल्य कहाँ पाउँछन्, अन्य देशहरूमा कहाँ किसानहरूको सुपारीको मूल्य पाउन सक्छन्, त्यहाँ निर्यातका लागि सहज वातावरण तत्काल बनाइदिनुपर्छ भन्ने यहाँहरू मार्फत किसानको तर्फबाट, आम लाखौँ किसानको तर्फबाट यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुपारी यस्तो चिज भयो, मैले अघि सुरुमा भने सुपारीको तस्करीमा या ठुला ठुला मान्छेहरू प्रधानमन्त्रीसँग सुपारीको विषयमा किसानहरूको हितमा काम गरिदिनु पर्यो भन्ने कुरा पठाउँदाखेरि प्रधानमन्त्रीले जसले उहाँलाई यो किसानको हितमा काम गरिदिनुपर्छ भन्नुभयो, उहाँले सुपारीको विषयमा त्यति साह्रो तपाईँ चासो नलिनुहोस् भनेर जवाफ दिनुभएछ। यो कुरा हामी कहाँ आइपुग्यो। त्यसो किन भन्नुभयो भन्ने कुरा यहाँहरूले पत्रकार मित्रहरूले बुझ्नुहुन्छ। नेताहरूको चुनाव लड्नेदेखि विभिन्न खर्च बिचौलिया र तस्करहरूबाट प्राप्त हुन्छ। त्यसले यहाँको किसानहरू मारमा परेका कुरामा कसैलाई पनि चासो र मतलब छैन। पत्रकार मित्रहरू, यहाँहरूले सुन्नुभएको छ, संसदमा कहिले किसानका मुद्दाहरू, कृषि उत्पादन बढाउने कुरामा, किसानको हितका कुरामा छलफल भएको यहाँहरूले सुन्नुभएको छ? यहाँहरूलाई पत्रकार मित्रहरूलाई पनि म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने हाम्रा नेताहरू त एउटाले अर्कालाई गाली गर्ने र समय बिताउने मात्रै हो, किसानको हित गर्ने, मुलुकको हित गर्ने कुरामा कोही पनि लागेको र बोलिएको देखिया छैन। त्यसै गरी सञ्चारकर्मी मित्रहरू, यहाँहरूले पनि किसानका मुद्दाहरूलाई प्राथमिकता दिएर देश बनाउने जिम्मा यहाँहरूको पनि हो, देशको चौथो अङ्क हो। किसानका मुद्दाहरू, किसानका समस्याहरू, नेपाल जस्तो देशमा कृषि र पर्यटनको उत्थान गरिएन भने देश उँभो लाग्ने वाला छैन। त्यसले गर्दा यहाँहरूको काँधमा भयङ्कर ठुलो जिम्मेवारी छ कि यो देशलाई उन्नत बनाउने कुरामा यहाँहरूले किसानका मुद्दाहरू उठाइदिनुपर्छ, समसामयिक मुद्दाहरू र देशको उन्नति गर्नका लागि काँधमा काँध मिलाइदिनुपर्छ भन्ने पत्रकार मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। राज्यको कानमा यो कुरा पुर्याउनका लागि यहाँहरूले तदारुकता देखाइदिनुपर्छ, जहिले पनि झझस्काउने काम गर्नुपर्नेछ, यो अनुरोध गर्न चाहन्छु पत्रकार मित्रहरूलाई। त्यसै गरी नेपालमा अत्यन्तै धेरै नेपालको हावापानी वातावरण यस्तो राम्रो छ, विश्वमा सबभन्दा राम्रो छ। हाम्रो 2-4 किलोमिटरको फरकमा विविधता छ। हाम्रो भौगोलिक र अवस्था अनुसारको नेपालको हरेक ठाउँमा विविधता भएको हुनाले त्यही अनुसारका बालीहरू हाम्रो देशमा उत्पादन हुन्छन्। हाम्रो आन्तरिक उत्पादनलाई औद्योगिकरण गरेर निर्यात योग्य वस्तु बनाइएन भने नेपालमा उत्पादन भएको यहाँहरूले देख्नु भएको छ, उत्पादन भएका चिजहरू पनि किसानले बाटा बाटामा फाल्नु परेको अवस्था यहाँहरू विज्ञ हुनुहुन्छ यसप्रति। अब किन यस्तो भइरहेको छ भने हाम्रो किसानहरूको उत्पादनलाई औद्योगिकरण गर्ने, राज्यले यसलाई अभियानको रूपमा हाम्रो आन्तरिक उत्पादनलाई औद्योगिकरण गर्ने र यसलाई चाहिँ निर्यात योग्य बनाउन जरुरी छ, तब मात्र हाम्रो देशको उन्नति हुन्छ।